अब नेपाल जहाँ सबै जिल्लाका सदरमुकाममा गाडी पुगिसकेको छ, यस्तो अवस्थामा नेपाल दुर्गम भन्ने हिजो झैँ रहेन। तर यसलाई अझ सुगम बनाउने विभिन्न खालका कनेक्टिभिटीहरू, बाटाहरू, सुरुङ मार्गहरू, पुलहरू, झोलुङ्गे पुलहरू, हवाई यातायातहरू, हवाई मार्गहरू र हवाई मैदानहरू लगायतका अनेक केबल कारहरू जस्ता कुराहरूबाट हामी अनेक ठाउँहरूलाई सुगम र रमाइला ठाउँहरूको रूपमा परिणत गर्नेछौँ, विकसित ठाउँहरूका रूपमा परिणत गर्नेछौँ। त्यसकारण अब नेपाल बिस्तारै दुर्गमबाट सुगम देशको रूपमा, पिछडिएको देशबाट अगाडि बढेको देशको रूपमा, अल्पविकसित देशबाट विकासशील देशको रूपमा र शिक्षा स्वास्थ्यमा वञ्चित या पछाडि परेको अवस्थाबाट सामान्य अवस्थातर्फ छिटै अग्रसर हुँदैछ भन्ने कुरा यी सबै कुराहरूले देखाएका छन्।